बाबुलाई चाहिँ के भएको हो अनि त्यस्तो हावामा फकटिया अनि राम्ररी त गएको त नि। के आमा बाबुले भन्दैमा त्यत्रो ती तिनजना छोराछोरी छोड्नु अनि भाउजूले चाहिँ
कसले भन्यो यसो गर्नु भनेर कसले भन्यो भन्। भनिहाल्छ।
यहाँ 70 वर्षे श्रीमान चाहिँ सन्चु राईको श्रीमती श्रीमान पनि आउनुभएको छ र सृष्टिको भाइ बहिनी सबै आउनुभएको छ। अहिले बिर्ताबाट भेटेका छौँ हामीले, हामीसँग रहनु होला।
कसले लगाइदिएको कि के भएको बाउजूलाई फकटिया हो?
छोराछोरी छोड्छन्, दुई तिनजना छोराछोरी छोड्छन्
चुप लाग्नु न।
अब बोल्नु न बोल्नु।
अघि जति बोलेको भाइरल हुन्छ नि।
अन्त अब चाहिँ बोल्नुहुन्छ कि भनेर लिएर आएको, अब चाहिँ बोल्नै हुन्न।
अब अहिले नै किन बोलिहाल्नु, एकछिन छ र नि त।
माल
माल।
छ र नि त। भन्दा माल भनिहाल्यो होइन। दाजुभाइ पनि चिया खाने बित्तिकै सबै भर्लाक बुलुक भयो होइन त भाइ, खतम हुन्छ, थाहा लाउँछ नि।
भगारे भात भयो अब त मारै
अनि त
दाजुभाइले कुकुर चाहिँ भयो भने सब खेलै खत्तम।
अनि हिजो बेलुका पनि भात आएन, एक भाँडा भात पकाइयो, दाल पकाइयो, केटाकेटीले बिहान दाल चाहिँ खाएर आयो, भातै खाएको छैन।
त्यो त अब कुरा नगर्नु त,
लु होइन मेरो घरमा भातै खाएको छैन, एक भाँडा पकाइराखेको थियो भात त्यतिकै सुक्खै नि हो, सुक्खा
हावा हावा कुरो नगर्नु है।
भात खानु मन लागेको छैन।
साथीहरू नमस्ते, म बिरु लिम्बू। अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ झापामा लगेको छु, झापामा तपाईँहरूलाई पुर्याएको छु। र एक वर्ष अगाडिदेखि फरार रहेकी चाहिँ सन्चु राई, जो 3जना नानी बाबुको आमा हुनुहुन्छ र 70 वर्षीय उहाँको श्रीमान सन्तबहादुर राई हुनुहुन्छ, बुबु राई। उहाँहरूको अब मैले बिर्तामा भेटघाट गराइदिएछु। भेटघाट पश्चात चाहिँ अब उहाँहरूलाई मैले अब छलफल गराउँदैछु। अब छलफल हुन हुन आँटेको छ र छलफलमा हामीले सम्भवतः सन्चु राईलाई घर फर्काएर हामी चाहिँ उहाँको श्रीमानको घर इलामको दानाबारी माई नगरपालिका वार्ड नम्बर 2 चेप्टी सिरान बौला खोल्सी हो, त्यहाँसम्म हामीले पुर्याएर ती साना नानी बाबुको हरिबिजोग देखेको कारणले गर्दाखेरि हामीले फर्काउने कोसिस गरिरहेका छौँ। दर्शक पनि हामी सँगै रहनुहोला। र एक वर्ष अगाडि दोस्रो विवाह गरेर गएकी रहेछन् सन्चु राई बिर्तामोड झापामा। हामीले उहाँलाई त्यहाँ भेटेका थियौँ इलाकादेखि केही मुनतिर, र सन्चुलाई हामीले घर फर्काएर चाहिँ ल्याउने कोसिस गरिरहेका छौँ। भिडियो सामग्री अत्यन्तै धेरै हामीले निर्माण गरेका छौँ, अन्तिम भागसम्म हेरेर साथ दिनुहोला। र मैले सन्चुलाई मिलाउन सक्छु या सक्दिनँ, सन्चु र उहाँको श्रीमान बुबु राईलाई मिलाउन सक्छु कि सक्दिनँ, अथवा ती तिनजना सृष्टि राई, उनका बहिनी रुबी राई र उनका भाइ चाहिँ प्रभात राईलाई मैले न्याय दिन सक्छु कि सक्दिनँ, भर्सक मैले न्याय दिने कोसिस गरिरहेको छु उहाँहरूलाई। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो भिडियो हामीले बिरु लिम्बूको आधिकारिक अनलाइन मिडिया हिट टिभी नेपालमा प्रसारण गरिरहेका छौँ। यो भिडियो चोरेर दुईजना चोरहरू हामीले टिकटकेहरू हामीले भेटाएका छौँ। कृपया यो भिडियो चोरेर तपाईँले तपाईँको टिकटक एकाउन्टमा नहालिदिनु होला अथवा फेसबुक पेजमा नहालिदिनु होला। कानुनी कारबाही पनि अगाडि बढाउनेछौँ र हामी कपिराइट हानिरहेका छौँ तपाईँहरूलाई। र कपिराइट हान्दा तपाईँलाई र कानुनी कारबाही गर्दा अलिकति असर पर्न सक्छ। र प्रिय दर्शक हुनुहुन्छ भने, न्यायप्रेमी दर्शक हुनुहुन्छ भने भिडियो हेरिदिनु होला मात्रै, तपाईँको सोसियल मिडियामा नहाल्नु होला। हाम्रो पनि टिकटक आइडी छ, विभिन्न सोसियल मिडिया छ, हामी पनि त्यहाँ हाल्छौँ। प्लिज यो भिडियो चोरेर मन पऱ्यो भने ती कमेन्ट गर्नुहोला, आफ्ना कुराहरू राख्नुहोला, तर चोरेर तपाईँका टिकटक एकाउन्ट तपाईँका चाहिँ विभिन्न सामाजिक सञ्जालमा नहालिदिनु होला। अब म सन्चु राई र उहाँका श्रीमान चाहिँ बुबु राईलाई मैले अब छलफल गराउँदैछु। छलफल पश्चात मैले छलफलमा सृष्टि राईलाई पनि देखाउँछु र सृष्टिका भाइ बहिनीलाई पनि देखाउँछु र सृष्टिका भाइ बहिनी र उहाँका बाबा आमालाई मैले मिलाउने कोसिस गरिरहेको छु। विवाह गरेर गएको सन्चु राई विवाह गरेर गएको घरको शेर्पा दाई, उहाँका ससुरा बुवालाई पनि मैले मिडियामा ल्याएको छु र उहाँहरूले के के भन्नुहुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला।
धेरै कुरोको यो लफडा हुनु आँटेको छ त यहाँ। अब नभए पनि भए पनि
एरिया। हजुर, दोकानको मालिक पो हुनु।
हावामा कुरो नगर्नु, कहाँबाट के हुँदैछ
जाने भयो भने त लगेर जाने हो। अलिक दिन अलिक दिन जाने नै हो भने लगेर गइहाल्ने।
यहाँ, कहाँबाट कसरी साउले कहाँबाट फेला पार त्यो कुरो गर्नुपर्छ क्या।
घर बिजोग भएको छैन यो के हो? भने मात्रै लानु भने नि
साउको कुरो चाहिँ गर्नुपर्छ। होइन, यहाँ हाम्रो भाउजू आउनु भएको छ र कहाँबाट साउले कहाँबाट कसरी आयो यहाँ भन्ने कुरो हो।
आउनु त गाडीमा आएको होला नि।
तपाईँ कहाँ साउ हो?
दाजु
यहाँ
दाजु भन्दा नि के
ए
यहाँ बस्नु, यहाँ छलफलले गर्छ।
यता आउनु नि दाजु, यता यता आउनु, यता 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 बस्नु नि
यहाँ बस्नु, यहाँ बस्नु नि। को
के भयो?
के भयो? यता बस्नु नि भनेको।
अनि के भयो उहाँलाई चाहिँ के भयो?
अन्त यता बस्नु नि भनेको, त्यहाँ बस्छ
दोकानकै दाजु अनि कुरो गर्नु त पाइन्छ नि।
बस्नु नि, त्यहाँ बस्नु बस्नु होइन होइन, चुप लागेर बस्नु त्यहाँ।
साउ हो छोकराको साउ।
माइजू हो, कसले लिएको कहाँ हो, को हो?
बस्नु
यो बोलाउन कसले लिएको कहाँ हो
कानुनी तरिकाले यसो सोधपुछ गर्दा भइहाल्छ नि। यो जमाना अब उनीहरू कसरी आए के आए त्यही बुहारीलाई पनि थाहा छ होला होइन।
भन त थाहा।
अब यो चर्काचर्की गरेर त हुँदैन, राम्रो किन आयो कसरी आयो सोद्धा भएकै छ नि, केही बिग्रेको छैन होइन।
भाउजू
हजुर,
अब यस्तो लानु भन्दा पनि अब उनीहरूको के छ कसो छ उनीहरूलाई नै सोध्नु नि, सोधेर अब गरेको राम्रो कुरा हो।
कहिले
त्यो अलिक दिनमा आउँछु भनेर हुँदैन नि त। अनि
अब यहाँ बुबु त त्यस्तै हो,
होइन, नानीहरू मैले किन
यी सरहरूले नि त्यो नानीहरूको विवेक देखेर पठाउनु पर्छ, पठाएन भने फेरि
होइन होइन, उनीहरूले नपठाउने भन्ने कुरो हुँदैन, पठाउँदा पठिने पनि होइन, नपठाउँदा नपठिने पनि होइन। उनीहरू बिचको उनीहरूले जान्नुपर्छ के होइन।
यो कुरो बुझ्नुपर्छ। हामीहरू सबै मान्छे हौँ।
अब उसको मन कस्तो छ, भए म जान्नै भन्छ भने जबरजस्ती लान पनि सकिँदैन, कानुन विपरीत त गर्नु पनि भएन। तर उसले जान्छु भन्यो भने यहाँ रोकिदिनु पनि भएन, कुरा त्यो चाहिँ हो के, उसैले जान्नुपर्छ।
जान्छु भनेर एक दुई दिनमा आउँछु भन्दैछ अनि एक
यस्तो होइन, यहाँ उहाँ
त्यसैले
दुई दिनमा
आएकै हो भने त प्रमाण भयो भने त ठिकै छ।
कुरा आज मैले कति एक वर्ष
अब
आउनु त अनि आएकै
पठाएँ,
प्रमाण भएको छैन, अब होइन रहेछ भने त
होला नि। अब
एक वर्ष पठाएँ, 15,000 पैसा पठाएको
उहाँले लानु पाउँछ।
त्यही त उहाँले लानु पाउने कुरामा त जस्तै अब उसले म यसरी आएको होइन म घर जान्छु भन्यो भने सकिगयो होइन।
जाँदा ससुरालीबाट यहाँ कसरी आइयो? म त ससुराली सरले
तर ऊ म जान्न मैले छोडेको त्यहाँ भन्यो भने जबरजस्ती करकापले पनि त गर्नु भएन
छैन यहाँनिर।
हो, ठिक छ,
होइन। कुरा चाहिँ त्यो हो नि।
तर तपाईँले भनेको नि कुरो एकदम राइट छ, तर अरू विकल्प कुरोहरू पनि बुझ्नु भएको छ कि छैन?
अरू विकल्प त अब हामीलाई त थाहा छैन, आएको छ देखिएको छ।
हो, यो कुरो बुझ्नु पर्यो।
सबभन्दा ठुलो कुरो उनीहरूको मनसाय बुझ्नु पर्यो कि होइन। जस्तै तपाईँहरूको बुहारी हो अनुमान होला भन्छु म अहिले। अब ऊ बुहारीको पहिला कुरा बुझ्नु सुन्नु के छ तेरो विचार, तँ हिँडेकै होस् कि तँ हामीसँग जान्छस् कि भने उसँग बुझ्नु पहिलो कुरो।
कसले भने कति दिने
हिँडेको होइन, नाति उसको गएको।
छैन अरे भन्छ पैसा छैन ल त्यति मात्रै ल
त्यो छिमेकी हामी छिमेकी नै हो, छिमेकी
यति मात्रै छ अरे पैसा छैन खर्च छैन।
सम्झाउनु भन्दा पनि हामी आजभोलिको हेर्दा हामीले सम्झाउने र साध्य नै हुँदैन, उनीहरूले जान्नुपर्ने हो। अब त यस्तो भाइलाई मैले भन्न, अब जस्तै यो बुहारीले म बस्दिनँ म जान्छु भन्यो भने यहाँ कसैले छेक्नु पाउँदैन होइन, त्यो हामी पनि बोल्छौँ। तर अब बुहारीले म त्यहाँ बस्नै मन छैन, मैले छोडेर हिँडिसकेको, म जान्न, मलाई मारे पनि यहीँ मार भन्यो भने त्यस्तो मान्छेलाई जबरजस्ती लान पनि सकिँदैन।
कुरा हो त्यो चाहिँ हो कि होइन? मेरो कुरा कस्तो लाग्यो है, म चाहिँ त्यसै भन्छु। सबैभन्दा पहिलो कुरो उसको हातमा छ, उसलाई सोध्नु पर्यो कि।
होइन, ठिकै होइन, तपाईँहरू बुझ्ने मान्छे यसो भन्नुहुन्छ भने
अब त्यो
ए बाबा बुझेरै भनेको त्यही नै हो नि त, कुरा पनि त्यही नै हो, बुझेरै भनेको। अब जबरजस्ती घिस्याएर लानु कसैलाई भेडा बाख्रा जस्तो पशु जस्तो त सकिएन नि होइन? कुरा त्यसरी हो नि त। उसले म जान्छु, म मेरो छोराछोरी चाहिँ म स्याहार्छु, म पहिला गएको होइन भन भने उसले जानु पायो, जान्छ, लानु पाउनुहुन्छ, हो कि होइन? कस्तो लाग्यो है मेरो कुरा? कुरा चाहिँ त्यसो हो होइन? कुरा त्यही होइन, कुरा त्यही हो। अब पहिलो कुरो तपाईँहरूको बुहारीलाई नै सोध्नु होइन, म जान्छु घरमा मेरो बालबच्चा माया लाग्छ, म यसरी हिँडेको होइन भन्छ भने पनि छँदैछ, लाँदा भएकै छ होइन?
पायो।
अनि मैले भने नि एउटा कुरो, अब पशुलाई जस्तो घिस्याएर जबरजस्ती चाहिँ हुँदैन, मिल्दैन हो, त्यो भन्नु खोजेको के।
त्यो त मिल्दैन नि।
तर हामीले भन्नु खोजेको नि तपाईँहरूले अलि अब सम्झाइदिनु बुझाइदिनु भयो
सम्झाइ बुझाइ
अब सम्झाउनु
भने होइन,
मान्छे हो, पशु त होइन नि त हौ।
बुझाउनु भन्दा पनि हामीभन्दा बाठा हुन्छन् अहिलेकाहरू, यहाँ बुझ्नु नि मैले भन्नु खोजेको चाहिँ हामीभन्दा उनीहरू धेरै बाठा हुन्छन्।
अलिकति हुन्छ नि त। यो पनि अलिकति क्यान्सर छ के, क्यान्सर हुनाले सामाजिक ढङ्गमा पनि यस्तै भएर त यस्तो भयो, नभए कहाँ छोराछोरी छोड्छन्, दुई तिनजना छोराछोरी छोड्छन्।
ठुलो विवाद गर्ने ठाउँै देख्दिनँ म चाहिँ,
हो, चुप लाग्नु नि।
ठुलो ठुलो विवाद गर्ने ठाउँै देख्दिनँ म चाहिँ।
होइन मान्छे अब
बहिनीले सोध्नु उता के गर्छ, जाउँ हिँड फकाउनु त्यो अलिक दिन भन्ने कुरो चाहिँ, अलिक दिन भन्नेको अर्थ चाहिँ कस्तो लाग्छ भने त्यो भनेको चाहिँ अलिक पर जान्छ, जाने भए गइहाल्नु, जान्न भने जान्न भन्नु होइन, कुरा त्यो
माइजूले अब त्यो भनेको त्यो परै जान्छ, त्यो परै जान्छ कि
अब हामीहरूले त के हामी बस्यो भने नि मिडियाको उयसमा बस्छ नि, हामीहरूले त
अलिक दिनमा जाने र अहिले जानुमा के फरक पर्छ?
हो।
भोट दिइरहेको छौँ, हाम्रो त आफन्त हो, हामीहरूलाई माया लाग्छ कहीँ केही नहोस्।
त्यो अलिक दिनमा जानु र अहिले जानुमा के फरक पर्छ? अलिक दिनमा जानु भनेको त धेरै टाढा भइहाल्छ।
टाढा गइगयो नि, त्यही त मैले भन्न, कि जान्छु भन्नु कि जान्न भन्नु, डाइरेक्ट भन्नु के
कि जाँदै जाँदिनँ भन्ने
भन्नु, मैले छोडेको भन्नु होइन, म कि जाने भने हिँडे जा गइहाल्नु।
बिर्तामोड त
हुन त त्यो आश देखाएर अलिक दिनमा जान्छु भन्दा अहिले जान ठिक हो क्या, हो कि होइन? अहिले हामी अब साधन लिएर आएको छौँ, अहिले जाँदा पनि भइहाल्छ होइन, त्यही भनेर नि हामी आएको।
हो ठिकै, तपाईँहरू आउनुभयो, भेट्नुभयो, भेटेको राम्रो कुरा हो।
भोलि र पर्सिको कुरै होइन,
भोलि भेटिसकेपछि फल्नाकोमा रहेछ है भन्ने कुरा पनि तपाईँहरूलाई पनि जानकारी हुन्छ होइन।
त्यो पनि थाहा
तर अब लाने नलाने भन्ने कुरामा चाहिँ नि पहिला उनीहरूलाई नै सोधेर होइन जान्छु भन्नु भने लान सक्नुहुन्छ, यताउता त राख्नु मिल्दैन होइन। तर ऊ आफै जबरजस्ती तपाईँहरूले पनि लानु मिल्दैन, कुरा त्यो हो के।
अब जबरजस्ती हामीले पनि लानु मिल्दैन, अब मिल्दैन। त्यो पनि हो।
यहाँ कुरा नि चर्चा हुँदै रहेछ कि हेर्नु।
अब त्यस्तो कुरा
ल है, मेरो चाहिँ भनाइ त्यही हो है साथीहरू,
सरले एकदम राम्रो कुरो भन्नुभयो, तर एक दुई कुरो बहिनीलाई नि भनेर पठाइदिनु, उसको श्रीमान
साथी नै हो सबै।
तपाईँहरूले पनि होइन, दुई तिनजना छोराछोरी छ, मैले वर्ष वर्ष पालेको त्यसलाई यहाँ
यहीँ हो, यस्तो मान्छे दुई तिनजना छोराछोरी छ। लु बुबु तपाईँ पनि भित्र जानुपर्ने हो। लु जानु जानु भित्र जानु, भाइ लिएर जानु त।
तपाईँहरूले पनि होइन, तपाईँहरूले पनि माइतीलाई हाम्रो अब मेरो माइजू हो होइन, सम्झाइदिनु बुझाइदिनु होइन,
लु त दिदी आउनु त।
सम्झाउनु त अब भन्ने कुरा त भनौँला, मान्नु नमान्नु उसको कुरा हो, हो कि होइन?
त्यो कुरा तपाईँहरूले भनेको कुराहरू पनि अब बुझ्छन् होला, मान्छन् होला, त्यो भनिदिनु बुझाइदिनु होइन। अब नानीहरू छन्, अब तिनजना, अब होइन, उनीहरू दिनरात आमा खोजिरहेको हुन्छ के।
अब उसको बुढा पनि छैन यहाँ, अब बुढा भनौँ न, बुढा के के हो नि, हुन त अब ल्याएका छ, अब हामी त के जान्नु होइन।
अब यस्तो बालखा त्यही
अब जे त्यो भाइ पनि छैन, अब बाबाआमा त बाबाआमालाई के थाहा, अब बाबाआमाले लियो भनेको
त तपाईँहरूले सम्झाइदिनु बुझाइदिनु भयो।
यसो सरहरू पहिलो कुरो म सरहरू भन्छु, सरहरूले बुझेर जानेर पठाउनु पर्ने।
हुँदैन।
अब ठुलो कुरै किन गर्ने यहाँनिर हामीहरूले?
उयो चाहिँ तपाईँहरूलाई पनि आग्रह गर्छौँ कि हामी,
यसरी आएको छ मान्छे देखिहाल्नु भयो।
तपाईँहरूलाई पनि आग्रह गर्छौँ कि,
अब कुन अवस्थामा भयो?
तर अब बुहारीहरू त्यहाँ गएर भन नि त, भन जाने आऊ छ भने जान्छु भन त ठिकै छ।
तपाईँहरूलाई नि आग्रह गर्छौँ यहाँ,
अब अहिले अब उहाँहरूले
तपाईँहरूलाई नि आग्रह गर्छौँ कि हामी त्यो तपाईँहरूले पनि त्यति गरिदिनु भयो हामीलाई पनि सहयोग हुन्छ कि।
यहाँ आउनु नि, यहाँ
स्वीकारेर उनीहरूले राम्ररी लान्छन् भने ठिकै छ त होइन।
लफडा बुहारी
त्यही त आग्रह तपाईँहरूलाई पनि
यहाँ नानीहरू हेर्नुहोस् सर, ठुलो कुरो गर्नुभन्दा पहिले तिनजना, दुईटा छोरी एउटा छोरा।
दिन रातभरि आमा खोज्छन् अनि अब के भन्ने अब
संसारमा यस्तो यो मात्र घटना होइन, कति छ त यस्तो घटनाहरू अब हिँडेकै छ
यहाँनिर त
हुन्छ नि अब
होइन।
यहाँ सुन्नुहोस्, धेरै धेरै कुरोको यो लफडा हुनु आँटेको छ त यहाँ।
त्यो छैन भन्न नि मिल्दैन।
अब नभए पनि भए पनि अब तपाईँलाई भनिदिएको है, सरहरूले बुझेर जानेर पठाइदिए राम्रो हुने थियो। यहाँ मिडिया छ, हामीहरू मिडियाको अगाडि हामीहरू केही गर्दिनँ, भोलि पर्सि फेरि भइहाल्छ, त्यही हो हाम्रो कुरो चाहिँ।
पहिला
त्यो कागजहरू लिएर हामी बोकेदै लिएर आएको छौँ।
त्यो कागजहरू पनि छ।
भनेपछि अब सिधा सिधी भन्नु पर्दाखेरि अलि इज्जत भएको जस्तो बुझिएन, कुरो क्लियर गर्दाखेरि
त्यो पनि हो। फेरि बाबैले के भन्छ भन्दा अहिले प्रेग्नेन्ट नै छन् भने पनि अथवा बच्चै छ भने पनि म ल्याएर पाल्छु, पहिला जसरी ल्याएको थिएँ अहिले पनि त्यसरी ल्याउनु सक्छु, ल्याएर राख्छु भन्छन् क्या।
त्यो हो त्यो बच्चाको लागि भए पनि उनीहरूको लागि हेर्नु
कुरो त्यसो अब प्रेग्नेन्ट नै भए पनि बच्चै नै छ भने पनि होइन उसले लाने अरे।
छैन छैन, यो के भन्छ छोरीमान्छे लगाउने यता आएको त्यसो लगाएको छ।
किनभने अब त्यति भए पनि एउटा दया माया त
हो त्यो हो त्यो तपाईँहरूले पनि त्यही त
होइन, हामीले भयो त लगाइलो हामीले ल्याएको पनि जबरजस्ती ऊ आफै आएको माथि
राखिदिनु
होइन, तपाईँहरूलाई हामीले त्यस्तो नि त्यो
छोरा अन्त बुढा मान्छेको उद्धार पनि हुन्छ, छोराछोरी
त्यो त एउटा माया लाग्दो कुरो हो नि त।
तपाईँहरूले भन्दाखेरि होइन, तपाईँ अग्रज
लैजाऊ।
2 महिनाकै बच्चा भए पनि लगेर जान्छु म पाल्छु भन्छ।
हुनुहुन्छ,
पहिला पनि त्यसरी ल्याएको, अहिले पनि त्यसरी नै भन्छ।
हामीबाट रोकछेकै छैन, हामीसँग रोकछेकै छैन, केही छैन।
तपाईँहरूले भनिदिनु भयो होइन, सम्झाइदिनु भयो।
हामीलाई रोकेको छैन।
सम्झाइदिएको त हो नि, लगेर जानु राम्रो कुरो।
मेरो भनेको
त्यही त।
खाएर हरेक गरेर म अब त्यहाँ मरेँ, मेरो घाँटी रेटी पनि जान्न भन्यो भने
आउनु एक वचन भन भने हामीहरू बहिनी र हामीहरू पो लागेर बस्छौँ।
एकछिन एकछिन यहाँ अब
म कति के मैले अब नजान्नु पनि अब
एकछिन एकछिन सोधेपछि पो भन्नु पऱ्यो।
होइन होइन है,
के के छ आफ्नो कुरा प्रश्न राख्नु।
रानीको लगाएर होइन।
हामीलाई त केही मतलब पनि छैन, थाहा पनि छैन।
राजी खुसी हो भाउजूको।
राजी खुसी
मान्दैन नि।
यस्तो
म पनि मानिस हुँ, त्यस्तो फटाहा गर्ने हो, फटाहा गरेर मैले पहिला ल्याएँ यस्तो उमेरमा, त्यस्तो अवस्थामा मैले किन त्यही पनि तेरो ज्यान मैले बचाएको होइन,
दोकान देखेपछि त नि तिमीहरू त
तेरो ज्यान बचाएर अब अच्छा भयो, ठिक छ।
बुबु।
न्यायप्रेमी दर्शकहरू, अझै हतार नगर्नुहोस्। मैले तीनजना लालाबालाको लागि न्याय दिलाउने कोसिस गर्छु। सृष्टि राई, रुबी राई र प्रभात राईको हरिबिजोग भएको छ। एक वर्षसम्म आमाले छोडेर जाँदा, घर छोडेर जाँदा उनीहरूको बाँदर ढेँडो लाग्ने घर थियो, त्यो घरमा रुवा बसी चलेको अवस्था थियो। मैले ती साना नानीहरूको लागि खोजिदिएको छु। एउटा खोजमूलक भिडियो, उहाँको आमा विवाह गरेर नै गए तापनि अथवा उहाँको आमा दोस्रो श्रीमानसँगै गए तापनि होइन, एभ्री थिङ जेसुकै होस् ती कुराहरूलाई हामीले डिलिट गरौँ भन्नेदेखि होइन, मैले यो परिवारलाई मिलाउने कोसिस गरिरहेको छु। कृपया अब छलफलको भिडियो बज्दैछ र आज नबजे भोलि बज्छ र बिरु लिम्बूको मिडिया अन्तिमसम्म हेरेर साथ दिनुहोला र बिरु लिम्बू युट्युब च्यानलमा पनि भिडियो बजिरहेको छ, हामी सँगै रहनुहोला। Thank you.